सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। यो तपाईँहरू कस्टमरको लागि फाइदाको र हाम्रो व्यापारीको लागि चाहिँ घाटाको कुरा लिएर आएको छु, तर म यो घाटा मान्दिनँ। मेरो तर्फबाट चाहिँ धेरैजना साथीभाइहरू रिसाउनुहुन्छ, पसलेले मलाई फोन पनि गर्नुहुन्छ र इनबक्समा मेसेज पनि गर्नुहुन्छ, यस्तो कुरा नगर्दै भए हुन्थ्यो दाइ भन्न सक्नुहुन्छ। तर यो तपाईँहरूलाई कतिवटा कुरा जब जुन कुरा मलाई पऱ्यो भने मलाई टेन्सन हुन्छ, मेरो टाउको दुख्छ, मलाई एकदम खानै मन लाग्दैन, त्यस्तो हुन्छ भने तपाईँलाई पनि त्यस्तै हुन्छ नि। मैले व्यापारीको साइडबाट मात्रै नहेरेर म आफै युजरको साइडबाट हेरेर मैले एउटा यो भन्दैछु। यो तपाईँहरूलाई फाइदा छ, ज जो युजर हुनुहुन्छ र ज जसले मैले भनेको मान्नुहुन्छ तपाईँहरूलाई फाइदा छ, ज जसले मान्नुहुन्न तपाईँलाई नै घाटा छ। ल सुन्नुहोस् है त, तपाईँहरू आइफोन युजर हुनुहुन्छ भने आइफोनको पछाडिको ब्याक प्यानलहरू तपाईँ क्र्याक भइहाल्यो, सामान्य क्र्याक भयो भने तपाईँ नफेर्नुहोस् भन्छु म चाहिँ। कतिले फेरेर दुःख पाउनु भएको छ, फेरिसकेपछि जति नै ओरिजिनलै 100% ओरिजिनल भने पनि बजारमा आउने ओरिजिनल भनेको कहिले पनि हुँदैन। कम्पनीले हाल्यो भने तपाईँको बाइचान्स ब्याक प्यानल फेर्न जानु पऱ्यो भने 60,000भन्दा माथि भन्छ, किनकि उनीहरूले ओरिजिनल सेटकै हाउसिङ सेट फेर्ने भएको र उनीहरूले धेरै महँगो भन्छ। तर हामीसँग आउँदाखेरि 3,000, 4,000, 5,000, 6,000, 7,000, 8,000, 10,000 मोडल अनुसारको, क्वालिटी अनुसारको, ब्याक प्यानल अनुसारको रेट भन्छौँ। जति नै महँगो हाल्दै पनि तपाईँको पहिली सेटको जस्तो हुँदै हुँदैन। यो कुरा मैले तपाईँलाई भनेँ, तपाईँलाई कस्तो लाग्छ, तपाईँले कसले फेर्नु भएको छ कमेन्ट गर्नुहोला। अब यो मैले भनिराख्दाखेरि अब त्यसो भए किन चाहिँ ब्याक प्यानल बेच्न राखिस् त, तेरो होलसेल भन्नुहुन्छ के भन्नु होला, तर सही कुराहरू अब झारामझुरुम फुटेछ भने फेर्नुहोस्, सामान्य फुटेछ भने नफेर्नुहोस्। पछि फेरि चाहिँ जति नै राम्रो बनाए नि वाटर रेसिस्टेन्ट हुँदैन। पहिलेको सामान्य चरेको छ भने यदि मजाले ग्राम फुटेछ भने चाहिँ फेर्नुहोस्, नभए भने नफेर्नुहोस्। हामीले मेरो पसलमा आएको कस्टमरलाई म्याक्सिममलाई नफेर्नुहोस् भन्छौँ। अब यो फेर्ने कसैलाई गिफ्ट दिने भन्नुहुन्छ त्यो अवस्थामा हामी फेरिदिन्छौँ, नभए भने स्टिकर टाँसेर भने धेरैजनालाई, मैले अहिलेसम्म 500 जनाभन्दा बढीलाई त स्टिकर मात्रै टाँसेर पनि पठाएको छु होला। कतिले मैले नमानी नमानी फेर्न लाउँदाखेरि फेर्दाखेरि पछि सामान्य समस्या आउँदाखेरि यसरी यो भन्दाखेरि अघि तपाईँले मान्नु भएन भनेर पनि हामीले पठाएका छौँ। मैले नफेरेर फेरि अर्को ठाउँमा गएर यसले फेर्न जान्दैन कि क्या हो जस्तो गरेर अर्को ठाउँमा गएर फेरेर फेरि आएको पछि समस्या पनि छन्। त्यही भएर ओरिजिनल सेटमा आएको ब्याक प्यानल, सेटेको हाउसिङ र बरु अलिअलि काताकुत्रुक भएर केही फरक पर्दैन, पछि राम्रो बनाउनुतिर लाग्नुभयो अरे त्यो मोबाइल चाहिँ तपाईँकोबाट टाटा बाई बाई हो। अब ओरिजिनल ब्याट्री तपाईँको 80% ब्याट्री छ, ब्याट्री टिकिरहेको छ, अलिक कम टिक्यो भने तपाईँ फेर्नुहुन्छ 100%को लोबाले। पछि फेरेको ब्याट्री भनेको जति नै राम्रो कम्पनी भए नि पहिले जस्तो हुँदैन। कि तपाईँले एप्पल केयरमै गएर फेर्नुहोस्, एप्पल केयर लेखेर मात्रै होइन, एप्पल ओलिज स्टोरहरू भने जस्तै एप्पल केयरले नै जुन आधिकारिक रूपमा महँगो 17, 18, 20 हजार कति कति ब्याट्री हुन्छन्, त्यस्ता ब्याट्री कम्पनीको ब्याट्री फेर्नुभयो भने राम्रो हुन्छ। बजारमा फेरेको ब्याट्री अब 7 प्लस, 8 प्लस, 11सम्म होला, केही टेन्सन छैन। ठुल्ठुला मोबाइलको ब्याट्री तपाईँले ब्याट्री तपाईँको ओहो मेरो 80, 82, 79मै आयो फेरिहाल्छु भनेर फेर्नै हुन्छ भने नफेर्नुहोस् भन्न चाहन्छु। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई राम्रो लाग्यो भने सबैले सेयर गर्नुहोला। यो हामी व्यापारीलाई घाटाको कुरा गरेको छु, तर तपाईँलाई फाइदा, तर म घाटा मान्दिनँ। मेरो कस्टमर, मेरो जति पनि फलोवर्स हुनुहुन्छ, मेरो मलाई माया गर्ने साथीहरू हुनुहुन्छ, तपाईँको राम्रो भएको हेर्न चाहन्छु। मलाई क्षणिक फाइदा चाहिँदैन, मलाई लङ टर्मको फाइदा चाहिन्छ है त हजुरहरू।